राजा हुने बेलामा चाहिँ अब म राजा हुनको लागि आएको होइन, म चाहिँ यो मेरो पहिलेको प्रणिधान अनुसार यो बुद्ध धर्मलाई अगाडि बढाउनको लागि चाहिँ म आएको हुँ। त्यसको लागि म दरबारको सीमित एउटा दायरामा सीमित भएर बस्न चाहन्न, म चाहिँ अब अनन्त यात्रामा लाग्छु भनेर चाहिँ उहाँ त्यहाँबाट अनि बिदा भएर उहाँ चाहिँ अनि यता पूर्वी क्षेत्र अहिलेको अब त्यस आधारमा चाहिँ अब यो पाकिस्तानको पश्चिमपट्टिको भूभागबाट उहाँ हिँड्दै उहाँ चाहिँ अहिलेको हिमाचल प्रदेश, भारतको हिमाचल प्रदेशको मण्डी जिल्लामा पर्ने ठाउँमा आएर अनि त्यहाँको राजकुमारी चाहिँ मन्दरावा जो चाहिँ भिक्षुनी भएर बस्नुभएको थियो, उहाँलाई धर्म उपदेश दिएको बेलामा उहाँको बुबाले शङ्का गरेर अब यसरी एउटा यो भिक्षुनीलाई चाहिँ अपमान गर्यो भनेर योसँग चाहिँ शील बिगार्यो भन्ने र जुन कारवाही गरिएको थियो त्यही कारवाहीको सिलसिलामा चाहिँ अब पद्मसम्भवलाई आगोमा जलाउने क्रममा उहाँले आफ्नो र उहाँहरूका ग्रन्थ पनि मार्पा, डोग्मी जस्ता लोचावाहरूले, रिन्चेन साङ्पो जस्ता लोचावाहरूले अनुवाद गरेका ग्रन्थहरूलाई आधार मान्नुहुन्छ। अब त्योभन्दा पुराना कावा पाल्चेक, चोक्रो लुई ग्याल्छेन, वैरोचना जस्ता अनुवादकहरूले अनुवाद गरेका ग्रन्थहरूमा हेर्ने हो भने चाहिँ गुरु पद्मसम्भवले विभिन्न तहका उपदेशहरू दिनुभएको छ, जसलाई चाहिँ 9 यानमा बाँडिएको छ। र 9 यानहरू मध्येमा सबभन्दा सुरुमा प्रवेशको रूपमा यो श्रावक यान, जसलाई चाहिँ अहिले हामी आधुनिक भाषामा चाहिँ स्थविरवाद अर्थात् थेरावाद पनि भन्छौँ। र अनि त्यो श्रावक यानभन्दा माथिल्लो तहमा चाहिँ अर्को प्रत्येक बुद्ध यान, जसमा चाहिँ अब योगीहरू योगिनीहरू एकान्तमा जाने र साधना गरेर एक प्रकारको प्रत्येक बोधि लाभ गर्ने एउटा मार्ग हुन्छ, त्यो पनि पद्मसम्भवले सिकाउनु भएको छ। विभिन्न गुरुहरूसँग चाहिँ उहाँले विभिन्न चरणमा चाहिँ उहाँले सिक्नुभएको पनि छ र उहाँले त्यो सिकेको कुरा अब त्यो बेलाका मान्छेहरूलाई पढाउनु पनि भयो। 25 जना उहाँका मुख्य चेलाहरू थिए, जसमा राजा त्रिचन्द्रसेन आफै हुनुहुन्थ्यो र रानी येशे छोग्याल हुनुहुन्थ्यो, अब त्यहाँका चाहिँ यो अनुवादकहरू हुनुहुन्थ्यो। यी सबैको वर्गलाई उहाँले चाहिँ उनीहरूको प्रकृति अनुसार चाहिँ उपदेशहरू दिनुभएको थियो। तर अन्तिममा चाहिँ के भयो त भन्दा अब दरबारमा बुद्ध धर्म लगिसकेको र दरबारमा अब धेरै यो राजनीतिक उतार चढाव पनि भइरहने, अब कुनै रानीहरू चाहिँ अब बोन धर्मको पक्षका हुने, कुनै मन्त्रीहरू बोन धर्मका पक्षका हुने, अब उनीहरूले बुद्ध धर्मको अगाडि बढ्न चाहिँ सहजै नदिने, यस्ता विभिन्न घटनाहरू चाहिँ भएका चाहिँ हामीले देख्छौँ। र त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब यो पद्मसम्भवलाई थाहा थियो कि यी सबै उपदेशहरू यी राजाले, यी रानीले अर्थात् यी भारदारले सबै सधैँ कन्टिन्यू गर्न नसक्लान्, त्यसको लागि यिनीहरूलाई चाहिँ बरु एउटा कोडिफाई गरेर भविष्यमा सुयोग्य व्यक्तिहरूले यी उपदेशहरू पाउन सकुन् भनेर चाहिँ उहाँहरूले विशेष गरेर पद्मसम्भवले बोल्ने, येशे छोग्यालले लेख्ने, लेख्दाखेरि पनि डाकिनीको लिपि, डाकिनी स्क्रिप्ट भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ अब साङ्केतिक लिपि हुन्छ, जसमा चाहिँ अब यो हाम्रो शून्यताको बारेमा डिटेल लेखेका प्रज्ञापारमिता उपदेशहरू पनि त्यहाँभित्र हुन्छन्, अनि देवी देवताहरूको ध्यान गर्ने उपदेशहरू पनि त्यहाँभित्र हुन्छन्। ती सबैहरूको अनि बोधिसत्व उत्पाद गर्ने विधि पनि हुन्छन्, शरणगमनका विधिहरू पनि हुन्छन्। ती सबैको सेट, त्यसको लागि त्यो चाहिँ एउटा यो जन्ममा गरेका कर्मका फलहरू अर्को जन्ममा पनि भोग्न सकिन्छन्। र जहाँ जन्मे पनि दुःख छ, देवता हुँदा पनि दुःख छ, पशु हुँदा पनि दुःख छ, मनुष्य हुँदा पनि दुःख छ, असुर हुँदा पनि दुःख छ, नरक र प्रेत त यसै पनि दुःखै हुन्। त्यो हुनाले यी सबै दुःखका भण्डारहरू नमो रत्नत्रयाय सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, अब हामी अहिले गुरु पद्मसम्भव र नेपाल विषयमा एउटा श्रृङ्खला चलाइरहेका छौँ र त्यसै क्रममा अब तपाईँहरूले नेपालमा भएका ठाउँहरू विशेष गरिकन यो बौद्ध स्तूप झारुङ खास्योर, फर्पिङ जसलाई याङ्लेसो र असुर गुफा पनि भनिन्छ र मारतिका हलेसी सम्मको चाहिँ हामीले राम्रोसँग तपाईँहरूलाई शास्त्रीय आधारमा चाहिँ हामीले जानकारी गरायौँ। त्यसै गरिकन यो पाटनको एमपीबिआर, एई चुक्लाखाङ, त्यस्तै गरिकन यो तराईतिर रहेको थारूको एरिया भएको ngaथुप्चेन जस्ता विभिन्न ठाउँहरूको पनि हामीले कुरा गऱ्यौँ। अब यसबाट तपाईँहरूले के निष्कर्ष निकाल्नुभयो भनेदेखि गुरु पद्मसम्भवले लामो समय नेपालमा बिताउनु भएको रहेछ। र यसै सिलसिलामा अब आज चाहिँ हामी गुरु पद्मसम्भव को हुनुहुन्थ्यो, कसरी त्यो अवस्थामा पुग्नुभयो र के उपदेश सिकाउनु भयो त्यो कुराहरू पनि हामी बताउनु आवश्यक छ। किनभनेदेखि मैले त पर्यटनको दृष्टिकोणले नेपालका कुन कुन ठाउँ यो चाहिँ पद्मसम्भवसँग सम्बन्धित छन् भन्ने कुराको शास्त्रीय आधारबाट तपाईँहरूलाई मैले जानकारी गराइरहेको थिएँ। तर त्यो शास्त्रीय आधार दिँदा दिँदै पनि वास्तवमा पद्मसम्भव को हो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले राम्रोसँग खुलाएको थिएन। अब आज चाहिँ म यो निष्कर्षात्मक सिरिजमा चाहिँ यो म तपाईँहरूलाई चाहिँ म पद्मसम्भवको संक्षिप्त परिचय अनि उहाँले गरेको अभ्यास र उहाँको यो स्वरूपको बारेमा म चर्चा गर्छु। र अहिले तपाईँ हामी सबैले नियमित रूपमा सुनिरहेको एउटा श्लोक छ, जसलाई चाहिँ भोट भाषामा भन्दाखेरि चाहिँ हुङ उर्गेन युल्गे नोक्जाङ छाम पेमा केसर दोङपोला याछेन छोकी डुब्ने पेमा जुग्ने सेसुडा गुरु पेमा सिद्धि होम भन्ने चाहिँ जुन श्लोक छ। अब यसबाट के बुझ्नु पर्यो भने होम उर्गेन युल्गी नुब्ज्याङ छाम भनेपछि उर्गेन अर्थात् उड्डियाना देशको, नुब भनेको पश्चिम, झ्याङ भनेको उत्तर, छाम भनेको सिमाना भनेको उड्डियाना देशभन्दा उत्तर पश्चिमको बिचतिर पर्ने ठाउँमा भनेको होइन उर्गेन युल्गी नुब्ज्याङ छाम पेमा केसर दोङपोला, त्यहाँ चाहिँ एउटा धनकोष नाम गरेको ताल, तालको बिचमा पद्म, पद्मको पनि पिस्टिल अर्थात् केसरमा होइन पेमा केसर दोङपोला याछेन छोकी म डुब्ने र अद्भुत सिद्धि प्राप्त गरेका खोर्दु खान्डो माङपोखोर वरिपरि अनगिन्ती अब डाकिनीहरूबाट घेरुनु भएका भन्ने जुन कुराबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि गुरु पद्मसम्भवको निर्माणकाय प्रकट भएको ठाउँ चाहिँ अब उद्यान देशको उत्तर पश्चिम सिमानामा तालको बिचको यो कमलमा त्यसको डाँठमा चाहिँ कमलको फुलको डाँठमा चाहिँ उहाँको जन्म भएको रहेछ। र त्यो जुन बेलामा चाहिँ अब राजा इन्द्रबोधिले उहाँलाई देख्नुभयो त्यो बेलामा चाहिँ वरिपरि डाकिनीहरूले पनि घेरेको अवस्थामा चाहिँ उहाँलाई देख्नुभएको रहेछ। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि उहाँको चाहिँ अघिल्ला जन्महरूमा उहाँले अभ्यासहरू पूर्ण गरिसकेर अनि उहाँले चाहिँ अब यो सुखावती भुवनमा उहाँ हुनुहुँदो रहेछ। र यो सुखावती भुवनमा देवाचेनको अमिताभ बुद्धको हृदयबाट रि अक्षरबाट रश्मि निस्केको रहेछ र त्यो रश्मि नै अब त्यो धनकोष तालमा उड्यानभन्दा उत्तर पश्चिमपट्टि त्यहाँ चाहिँ उहाँको चाहिँ एउटा बालकको रूपमा 8 वर्षको बालकको रूपमा उपपादुक अर्थात् चमत्कारिक जन्म भएको रहेछ। र ती नै बालकलाई त्यहाँका तत्कालीन राजा इन्द्रबोधिले त्यहाँबाट झिकेर ल्याएर दरबारमा हुर्काएर अनि राजा हुने बेलामा चाहिँ अब म राजा हुनको लागि आएको होइन, म चाहिँ यो मेरो पहिलेको प्रणिधान अनुसार यो बुद्ध धर्मलाई अगाडि बढाउनको लागि चाहिँ म आएको हुँ। त्यसको लागि म दरबारको सीमित एउटा दायरामा सीमित भएर बस्न चाहन्न, म चाहिँ अब अनन्त यात्रामा लाग्छु भनेर चाहिँ उहाँ त्यहाँबाट अनि बिदा भएर उहाँ चाहिँ अनि यता पूर्वी क्षेत्र अहिलेको अब त्यस आधारमा चाहिँ अब यो पाकिस्तानको पश्चिमपट्टिको भूभागबाट उहाँ हिँड्दै उहाँ चाहिँ अहिलेको हिमाचल प्रदेश, भारतको हिमाचल प्रदेशको मण्डी जिल्लामा पर्ने ठाउँमा आएर अनि त्यहाँको राजकुमारी चाहिँ मन्दरावा जो चाहिँ भिक्षुनी भएर बस्नुभएको थियो उहाँलाई धर्म उपदेश दिएको बेलामा उहाँको बुबाले शङ्का गरेर अब यसरी एउटा यो भिक्षुनीलाई चाहिँ अपमान गर्यो भनेर योसँग चाहिँ शील बिगार्यो भन्ने र जुन कारवाही गरिएको थियो त्यही कारवाहीको सिलसिलामा चाहिँ अब पद्मसम्भवलाई आगोमा जलाउने क्रममा उहाँले आफ्नो चार महाभूतहरूलाई उहाँको बदल्ने क्षमता थियो, अग्नि महाभूतलाई बदलेर जल महाभूत बनाउनु भएको ठाउँ र त्यसको पनि कमलको फुलमा उहाँ ध्यान गरेर बसेको अवस्थामा तत्कालीन राजाले देखे, जसले जलाउन लगाएका थिए। त्यसबाट के बुझिन्छ त भन्दा उहाँमा एक प्रकारको सिद्धि धेरै उहाँले प्राप्त गरिसक्नु भएको थियो र त्यसपछि उहाँ चाहिँ मन्दरवालाई लिएर अनि उहाँ चाहिँ अब ध्यान गर्नको लागि अब पूर्वी क्षेत्रमा आउने क्रममा अनि नेपालको मारतिका अर्थात् हलेसीमा आएर हालेसे गुफामा उहाँले दीर्घायु विद्याधर प्राप्त गर्नुभयो र त्यसपछि चाहिँ अनि उहाँ चाहिँ काठमाडौँमा विशेष गरिकन अब असुर गुफामा वज्रकिल र विशुद्ध हेरुकको संयुक्त स्वरूपको साधना गरेर उहाँलाई चाहिँ महामुद्रा विद्याधर पद प्राप्त भयो र त्यसपछि उहाँको चाहिँ गतिविधि भनेको चाहिँ हिमाल पारी विशेष गरिकन अब तिब्बत, भुटान लगायतका क्षेत्रहरूमा उहाँको गतिविधिहरू भए र 55 वर्ष जति चाहिँ उहाँ त्यो क्षेत्रमा बसेर मान्छेहरूलाई बुद्ध धर्मको विषयमा पढाएर बुद्ध धर्मको दृष्टि, बुद्ध धर्मको यो भावना र बुद्ध धर्मको चर्याको विषयमा विस्तृत रूपमा पढाएर उहाँ चाहिँ अब तिब्बतमा एउटा धर्मको ज्योति बाल्नुभयो, जुन ज्योति आजसम्म पनि कायम छ। र त्यहीँ यो पद्मसम्भव गुरुले दिएका ध्यान विधिहरू सिकेर उच्च स्तरमा पुगेका गुरुहरूले नै अहिले नेपाल, भारत लगायत पश्चिमा देशहरूमा गएर उहाँहरूले नै अहिले यो धर्म प्रचार गरिराख्नु भएको छ। र त्यस सिलसिलामा अब आज चाहिँ हामी पद्मसम्भवले के सिकाउनु भयो त त्यो विषयमा चाहिँ हामी चर्चा गर्छौँ। र पद्मसम्भवले आफ्ना उपदेशहरू र बुद्ध धर्मका ग्रन्थहरू अनुवाद गर्नको लागि साम्य गुम्बामा एउटा लोचालिङ अर्थात् यो अनुवादकहरूको समूह अर्थात् अनुवादहरूको निवास नै खडा गर्नुभएको थियो, जसमा नेपाल भारतबाट संस्कृतका बौद्ध विद्वानहरू जानुभएको थियो भने टिबेटमा त्यहाँका स्थानीय युवाहरूलाई भाषाको तालिम दिइएको थियो, संस्कृत भाषाको, पाली भाषाको, यो अपभ्रंश भाषाको तालिम लिएका थुप्रै अनुवादकहरू हुनुहुन्थ्यो र केही अनुवादकहरू भारत पनि आउनुभयो, जस्तो तपाईँहरूले नाम सुन्नुहुन्छ वैरोचन, उहाँ नाम संस्कृत देखिए पनि मान्छे तिब्बतन हो र उहाँ चाहिँ नेपालको बाटो हुँदै उत्तर भारतका विभिन्न भूभागमा गएर विभिन्न गुरुहरूसँग उपदेश लिएर पनि तिब्बत फर्किनुभयो भने कोही चाहिँ अब त्यहीँ तिब्बतमै बसेर उहाँहरू संस्कृत पढेर अनि उहाँहरूले अनुवाद गर्नुभयो। ती अनुवाद गरेका उपदेशहरूलाई चाहिँ अब प्राचीन अनुवाद अर्थात् तिब्बतमा चाहिँ यो रिन्चेन साङ्पो भन्ने 11औँ शताब्दीको विद्वान भन्दा पहिलेको अवस्थालाई चाहिँ पूर्व अनुवाद अर्थात् नाग्युर भनिन्छ, जसमा चाहिँ पद्मसम्भवका पालामा तिब्बतमा पुगेका ग्रन्थहरूको चाहिँ उल्था गरिएको छ र त्यो आजसम्म त्यो परम्परा कायम छ। र रिन्चेन साङ्पोभन्दा पछाडिका अनुवादकहरूले गरेका परम्पराहरूलाई चाहिँ सारमा, जसभित्र चाहिँ अहिले हामीले नाम सुनेका काग्युपा, साक्यापा र पहिलेका कादाम्पा, जसलाई पछाडि गेलुक्पा पनि भनिन्छ, उहाँहरू चाहिँ पछिल्लो चरणको अनुवाद पद्धतिमा विश्वास गर्नुहुन्छ र उहाँहरूका ग्रन्थ पनि मार्पा, डोग्मी जस्ता लोचावाहरूले, रिन्चेन साङ्पो जस्ता लोचावाहरूले अनुवाद गरेका ग्रन्थहरूलाई आधार मान्नुहुन्छ। अब त्योभन्दा पुराना कावा पाल्चेक, चोक्रो लुई ग्याल्छेन, वैरोचना जस्ता अनुवादकहरूले अनुवाद गरेका ग्रन्थहरूमा हेर्ने हो भने चाहिँ गुरु पद्मसम्भवले विभिन्न तहका उपदेशहरू दिनुभएको छ, जसलाई चाहिँ 9 यानमा बाँडिएको छ। र 9 यानहरू मध्येमा सबभन्दा सुरुमा प्रवेशको रूपमा यो श्रावक यान, जसलाई चाहिँ अहिले हामी आधुनिक भाषामा चाहिँ स्थविरवाद अर्थात् थेरावाद पनि भन्छौँ। र अनि त्यो श्रावक यानभन्दा माथिल्लो तहमा चाहिँ अर्को प्रत्येक बुद्ध यान, जसमा चाहिँ अब योगीहरू योगिनीहरू एकान्तमा जाने र साधना गरेर एक प्रकारको प्रत्येक बोधि लाभ गर्ने एउटा मार्ग हुन्छ, त्यो पनि पद्मसम्भवले सिकाउनु भएको छ। र तेस्रो तहकोलाई चाहिँ जसलाई हामी बोधिसत्व यान भन्छौँ, अहिलेको बोलचालको भाषामा चाहिँ सूत्र परम्परा पनि भनिन्छ। र त्यो चाहिँ बोधिसत्व यानलाई नै हिजो आजको कमन भाषामा चाहिँ अहिलेको सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ महायान भनिन्छ। त्यसको मूल जग भनेको चाहिँ पारमिताहरूको अभ्यास छ। र अब पारमिताहरू अब पुरानो पद्धतिमा 10 प्रकारका पारमिताहरूको उल्लेख छ। त्यसलाई पछाडि चाहिँ अब 6वटा प्रमुख पारमिताहरू मानेर खट पारमिता भन्ने चलन पनि छ। र ती पारमिताहरूको अभ्यास गर्ने पद्धतिलाई चाहिँ बोधिसत्व यान, यतिलाई चाहिँ सूत्र भनिन्छ, जसलाई चाहिँ वर्गीकरण गर्दा चाहिँ सूत्र र तन्त्र भनेर भगवान् बुद्धका उपदेशहरूलाई चाहिँ दुई तहमा बाँडिएको छ। एउटा यो कमन सबैको लागि खुल्ला भएका अभिषेक अर्थात् वाङ नचाहिने उपदेशहरू चाहिँ जम्मा 3 वर्गमा भए, श्रावक यान, प्रत्येक बुद्ध यान र बोधिसत्व यान। यो चाहिँ सबैको पहुँचमा भएका पद्धतिहरू भए, जसलाई संक्षिप्तमा सूत्र अर्थात् दो भनिन्छ। र त्यसपछि अब तन्त्रभित्र चाहिँ जम्मा 6 वर्ग छन्। पहिलो वर्ग हो यो क्रियातन्त्र, जसमा चाहिँ व्यक्तिले व्यक्तिगत सरसफाइमा जोड गर्नुपर्छ, शरीरमा यो नुहाउने अनि जमिनीमुनि फलेका यो तरकारीहरू नखाने लगायतका अब लसुन प्याज नखाने, माछा मासु नखाने, त्यस्तो खालको एकदम भोजनमा अहिले भारतवर्षका वैष्णव सम्प्रदायले प्रयोग गरेको जस्तो एकदमै कट्टर भेजिटेरियन भएर अभ्यास गर्ने एउटा पद्धति हुन्छ, जसलाई चाहिँ यो क्रियातन्त्र भनिन्छ, जसमा बुद्धहरूलाई बोधिसत्वहरूलाई बाहिर भिजुलाइजेसन गरेर आफू चाहिँ ले ती बुद्ध बोधिसत्वलाई आह्वान गर्ने, उहाँहरूको मन्त्र जप गर्ने र उतै फर्काइदिने त्यस्तो चलन हुन्छ। त्यो मन्त्र जपका धेरै अहिले विधिहरू हामीले यो क्रियातन्त्रसँग सम्बन्धित छन्। र त्योभन्दा अलि यो भित्री भागलाई पनि जोड गरेको, बाहिरी भाग पनि जोडेको सन्तुलन भएकोलाई चाहिँ चर्यातन्त्र भनिन्छ। र त्यसमा चाहिँ बाहिरी आचरणहरू पनि जोड गरिन्छ भने भित्री साधना पद्धतिहरूलाई पनि जोड गरिएको हुन्छ। र अर्को चाहिँ अब योगतन्त्र, जसमा चाहिँ धेरै प्रकारका अभ्यासहरू हुन्छन्, जसमा चाहिँ भित्री अभ्यास बढी हुन्छ अनि बाहिर चाहिँ चोखो नितो यो लसुन प्याज माछा मासु नखाने भन्ने यस्ता कुराहरू पनि हुन्छन् भने भित्री आन्तरिक अभ्यासहरू धेरै तहका हुन्छन्। र ती तिनटालाई चाहिँ यो क्रियातन्त्र, चर्यातन्त्र र योगतन्त्रलाई संयुक्त रूपमा चाहिँ बाह्यतन्त्र, बाहिरी तन्त्र भनिन्छ। र यसमा मान्छेको आफ्नो क्षमता अनुसार यो तिनटै तन्त्रहरूको अभ्यास गर्न सकिन्छ भने अन्तिममा चाहिँ अब सबैभन्दा यो गुह्य उपदेशहरूलाई चाहिँ तीन भित्री तन्त्रहरू भनिन्छ, जसमा पहिलोको नाम छ महायोग। भनेको मतलब यसमा चाहिँ देवी देवताहरूको विस्तृत उत्पत्तिक्रम, देवताहरू बनाउने, त्यसमा मन राख्ने अनि फेरि देवताहरूलाई बिलाउने, यस्ता अभ्यासहरूमा चाहिँ अत्याधिक जोड गरिएका 8 प्रकारका, विशेष गरी पद्मसम्भवले तिब्बतमा लग्नुभएका, उहाँले भारतका विभिन्न भूभागमा, नेपालका विभिन्न भूभागमा अभ्यास गरेका चाहिँ 8वटा देवताहरू हुनुहुन्थ्यो, जसमा अब यमान्तक, हयग्रीव, विशुद्ध हेरुक, अमृतकुण्डली, वज्रकिल अनि यो लौकिक देव पूजा स्तुति, यो मातृका वर्ग गरेर यिनीहरू चाहिँ यो 8 वर्गको चाहिँ देवताहरूको चाहिँ व्यापक रूपमा अभ्यास गरिन्छ। तपाईँहरू धेरै जस्तो हिमाली मान्छेहरूका नाममा फुर्बा जोडिएको हुन्छ, त्यो भनेको दोर्जे फुर्बा भने वज्रकिलाको साधना। अनि त्यस्तै गरेर याङदाक भन्ने हुन्छ, जस्तै तपाईँहरूले फर्पिङमा चाहिँ अब सुरुमा उहाँले याङदाक हेरुका अर्थात् विशुद्ध हेरुकाको महायोग पद्धतिको अभ्यास गरेर विद्याधर बन्दै हुनुहुन्थ्यो। त्यो बेलामा विघ्न बाधा आयो अनि उहाँले चाहिँ फेरि दोर्जे फुर्बा अर्थात् वज्रकिला नाम गरेको तन्त्रको अभ्यास गर्ने क्रममा उहाँले आफ्नो दूतहरूलाई किताब खोज्नलाई भारत पठाउनु भयो र उहाँहरू किताब लिएर आइपुग्ने बित्तिकै अब काठमाडौँमा ती विघ्न बाधाहरू धेरै हटेर गए, यहाँ वर्षा भयो भन्ने कुराहरू पनि हामी पढ्छौँ।
हो त्यस्ता खालका अभ्यासहरू जुन अनि पछि चाहिँ उहाँले अब यो दुईटालाई संयुक्त गरेर यो वज्रकिलालाई पनि र यो याङदाकहरूका अर्थात् विशुद्धहरूकालाई पनि संयुक्त गरेर अर्को अभ्यास गर्नुभयो। त्यो अभ्यास चाहिँ अब एकदमै अहिले पवित्र रूपमा फर्पिङमा गएर गर्नुपर्छ भनेर चाहिँ धेरै साधकहरूले साधिकाहरूले अभ्यास गर्नुहुन्छ र त्यो चाहिँ महायोगा अन्तर्गत पर्छन्, जसमा चाहिँ धेरै अब देवताहरूको भिजुअलाइजेसन गर्नुपर्छ, धेरै देवताहरूको चाहिँ सेमजिन अर्थात् देवताहरूको विभिन्न स्थानमा, देवीहरूका विभिन्न स्थानमा चाहिँ मन धारण गर्ने लगायतका एकदमै व्यापक प्रक्रियाहरू चाहिँ यो उत्पत्तिक्रम अर्थात् यो उत्पादन गर्ने देवता चाहिँ आफ्नो शरीरमा उत्पादन गर्ने हुन्छ। र यो चाहिँ अब महायोगको चाहिँ अहिले व्यापक रूपमा हिमाली क्षेत्रमा काठमाडौँमा अहिले अभ्यास भइरहेको छ। अनि अनुयोगमा चाहिँ त्यो महायोगमा पारङ्गत भइसकेको व्यक्ति अर्थात् यो बढी मेटाफोरिक चिजहरूमा रमाउने व्यक्तिहरूलाई चाहिँ अनि हाम्रो शरीरभित्र भएका नाडी, चक्र, त्यस्तै गरिकन वायु, तिलकहरूको अभ्यास पद्धतिलाई चाहिँ अनुयोग भनिन्छ। गुरु पद्मसम्भवले व्यक्तिहरूलाई चाहिँ यस्ता अनुयोगको पनि थुप्रै उपदेशहरू दिनुभएको छ, जसको लागि चाहिँ शरीरका यो च्यानलहरू, नाडीहरू एकदम सबल हुनुपर्ने र त्यहाँ ती नाडीमा बग्ने वायु एकदम कतै नरोकिकन बग्नुपर्ने र त्यो वायुसँगै हिँड्ने बिन्दुहरू पनि एकदम राम्रोसँग नसुकिकन पुष्ट भएर चाहिँ शरीरभरि सञ्चालन हुनुपर्ने, त्यस्ता खालका कुराहरू चाहिँ अनुयोगमा धेरै भेटिन्छन्। यो अनुयोगमा चाहिँ देवी देवताको भिजुअलाइजेसन भन्दा पनि यो विशेष हाम्रो शरीरमा भएका विभिन्न नाडीहरू, विभिन्न प्राणहरू, विभिन्न यो चक्रहरू, विभिन्न यो वायुहरू, विभिन्न तिलकहरूको बारेमा चाहिँ व्यापक रूपमा चर्चा गरिएको हुन्छ। र यस्तो चाहिँ प्रायः गुफा वास अभ्यासको बेलामा गरिने हुने भएको हुनाले त्यति सर्वसाधारण जनतालाई अनुयोगको बारेमा धेरै थाहा छैन। तर अब महायोगको चाहिँ मान्छेले अब वाङ थाप्ने अर्थात् अभिषेक लिने अनि त्यसपछि त्यसको अभ्यास गर्ने र अभ्यास गरेका व्यक्तिहरू पूजाआजामा पनि संलग्न हुने भएको हुनाले तपाईँहरूले घरमा पूजा गर्न, फुर्बा पूजा गर्नलाई बोलाएका, सिन्जे पूजा गर्नलाई बोलाएका अब चाहिँ मान्छे गुरुहरू चाहिँ हामीले सजिलै देख्ने भएको हुनाले उहाँहरूको बारेमा चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ अर्को अन्तिम रूपमा मानिएको चाहिँ अतियोग, जसलाई बोलचालको भाषामा झोक्छेन भनिन्छ र झोक्पा छेन्पो, ग्रेट पर्फेक्सन, र यो यसको पुरानो नाम चाहिँ अतियोग हो, महा अति पनि लेखेको हुन्छ। यो अतियोगभित्र पनि विभिन्न वर्ग हुन्छन्, जस्तै सेमदे चित्तलाई प्रधान मानेर गरिएका अभ्यासहरू, लोङदे भनेको यो आकाश धातुलाई आधार मानेर गरिएका अभ्यासहरू र मेङ्गाक्दे उपदेशहरूलाई मानेर गरिएका उपदेशहरू, र यिनीहरूमा चाहिँ अब व्यक्तिको रुचि अनुसार कोही सेमदे अर्थात् चित्तवर्ग अनुसार भावना गर्छन्, कोही लोङदे अर्थात् आकाश धातु वर्गसँग समन्वय गरेर अभ्यास गर्छन्, कोही चाहिँ अब यो मेङ्गाक्दे मेङ्गाक अर्थात् उपदेशहरूमा आधारित भएर गुरु पद्मसम्भवले सिकाएका उपदेशहरू जो चाहिँ गुरु पद्मसम्भवका चेलाहरू र वैरोचनका चेलाहरूले आजसम्म अटुट रूपमा चाहिँ फैलाइरहनुभएका जुन चित्तको स्वरूप के हो, चित्त अहिले कसरी रहेको छ र यसलाई चिनेपछि कस्तो हुन्छ र कसरी मनको स्वरूप चिनेर नै यो बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने यस्ता उपदेशहरू चाहिँ 9 यान यो अतियोगमा छन्। र त्यो चाहिँ अब यो महायोग अनुयोग गरेर जाने क्रम पनि छ र महायोग अनुयोगमा प्रवेश नगरिकन सिधै मनको स्वरूपतर्फ गएर सिधै मनको चित्तानुपश्यना गरेर जाने पद्धति पनि छ। त्यो हुनाले अहिले धेरै पश्चिमा देशहरूमा र नेपालमा पनि पढे लेखेका मान्छेहरू जोसँग समय कम छ र आधुनिकताको प्रभावले गर्दा देवीदेवताहरूको ध्यान गर्न धेरै रुचि नभएका व्यक्तिहरूलाई चाहिँ यो चित्त स्वरूपको ध्यान गर्ने अतियोगमा चाहिँ उहाँहरूलाई पनि एकदमै उपयुक्त भएको देखिन्छ। त्यो भएर प्राय महायोगको वाङमा चाहिँ धेरै जस्तो बुढाबुढी मान्छे, अलिक कल्चरल इलिमेन्टमा जोड गर्ने मान्छेहरू हामी बढी देख्छौँ भने यो अतियोगका उपदेशहरू लिने बेलामा चाहिँ अलिकति रिचुअलमा कम रुचि भएका एजुकेटेड भन्ने मान्छेहरू चाहिँ बढी हुन्छन् र कहिलेकाहीँ फरक जस्तो पनि देखिन्छ। यो महायोगालाई हेर्दा चाहिँ तन्त्र मन्त्र झारफुक जस्तो देखिने अनि अतियोगाको ध्यान चाहिँ विपश्यना जस्तो या यो सुक्खा ध्यान जस्तो देखिने पनि हुन्छ। तर गुरु पद्मसम्भवले यो रेन्जमा यो महायोग, अनुयोग, अतियोग यो तिनटैको चाहिँ पुरै उपदेशहरू चाहिँ उहाँले भोटमा लगाउनु भएको छ। र तपाईँहरूले जीवनीमा पढ्नुभयो भने उहाँले सारीपुत्रसँग पनि उहाँले सिकेको भेटिन्छ, उहाँले नागार्जुनसँग पनि सिकेको भेटिन्छ र अरू विभिन्न गुरुहरूसँग चाहिँ उहाँले विभिन्न चरणमा चाहिँ उहाँले सिक्नुभएको पनि छ। र उहाँले त्यो सिकेको कुरा अब त्यो बेलाका मान्छेहरूलाई पढाउनु पनि भयो। 25 जना उहाँका मुख्य चेलाहरू थिए, जसमा राजा त्रिचन्द्र आफै हुनुहुन्थ्यो र रानी यसै छोग्याल हुनुहुन्थ्यो, अब त्यहाँका चाहिँ यो अनुवादकहरू हुनुहुन्थ्यो। यी सबैको वर्गलाई उहाँले चाहिँ उनीहरूको प्रकृति अनुसार चाहिँ उपदेशहरू दिनुभएको थियो। तर अन्तिममा चाहिँ के भयो त भन्दा अब दरबारमा बुद्ध धर्म लगिसकेको र दरबारमा अब धेरै यो राजनीतिक उतार चढाव पनि भइरहने, अब कुनै रानीहरू चाहिँ अब बोन धर्मको पक्षका हुने, कुनै मन्त्रीहरू बोन धर्मका पक्षका हुने, अब उनीहरूले बुद्ध धर्मको अगाडि बढ्न चाहिँ सहजै नदिने, यस्ता विभिन्न घटनाहरू चाहिँ भएका चाहिँ हामीले देख्छौँ। र त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब यो पद्मसम्भवलाई थाहा थियो कि यी सबै उपदेशहरू यी राजाले, यी रानीले अर्थात् यी भारदारले सबै सधैँ कन्टिन्यू गर्न नसक्लान्, त्यसको लागि यिनीहरूलाई चाहिँ बरु एउटा कोडिफाई गरेर भविष्यमा सुयोग्य व्यक्तिहरूले यी उपदेशहरू पाउन सकुन् भनेर चाहिँ उहाँहरूले विशेष गरेर पद्मसम्भवले बोल्ने, यसै छोग्यालले लेख्ने, लेख्दाखेरि पनि डाकिनीको लिपि, डाकिनी स्क्रिप्ट भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ अब साङ्केतिक लिपि हुन्छ, जसमा चाहिँ अब यो हाम्रो शून्यताको बारेमा डिटेल लेखेका प्रज्ञापारमिता उपदेशहरू पनि त्यहाँभित्र हुन्छन्, अनि देवी देवताहरूको ध्यान गर्ने उपदेशहरू पनि त्यहाँभित्र हुन्छन्। ती सबैहरूको अनि बोधिसत्व उत्पाद गर्ने विधि पनि हुन्छन्, शरणगमनका विधिहरू पनि हुन्छन्। ती सबैको सेट चाहिँ उहाँहरूले उहाँहरू भन्नाले पद्मसम्भव र यसै छोग्यालले मिलेर उहाँहरूले अब कोड ल्याङ्ग्वेजमा अर्थात् डाकिनीको भाषामा लेखेर सङ्केत गरेर अनि उहाँहरूले त्यो चेलाहरूलाई बोलाएर 25 जना चेलाहरू विशेष गरिकन बोलाएर तिमीहरूले भविष्यमा यस्ता उपदेशहरू भेट्नेछौ अनि त्यो बेलामा चाहिँ उपयुक्त परिस्थिति अनुसार फेरि तिमीहरूले यसलाई प्रचार गर्नु भनेर आदेश दिएका मध्येका तिनै 25 जनाको सेट जुन थियो पद्मसम्भवसँग असाम्य गुम्बामा, तिनै व्यक्तिहरू चाहिँ पछि पुनर्जन्मको रूपमा जन्मेर उहाँहरूले चाहिँ कसैले अब महायोगसँग सम्बन्धित उपदेशहरू निकाल्नुभयो, कसैले अनुयोगसँग सम्बन्धित उपदेश निकाल्नुभयो, कसैले अतियोगभित्रको पनि अब सेमदेमा, कसैले लोङदेमा, कतिले मेङनाकदेमा उपदेशहरू चाहिँ उहाँले निकाल्नुभयो, कतिपयले अब यो बोधिसत्व अभ्यासहरू पनि निकाल्नु भएको छ। अनि त्यो सबै मिलाएर चाहिँ अब यो छोगिर लिङपाको एउटा तेरमा चाहिँ लामरिम एसे निङपो, लाम भनेको मार्ग, रिम भनेको क्रम, एसे भनेको ज्ञान, निङपो भनेको सार, सारभूत रूपमा सम्पूर्ण मार्गहरूको चाहिँ क्रम भनेर चाहिँ एउटा छोगिर लिङपाको तेर्मामा जामलुङ कोन्टुलो थाईले चाहिँ एउटा टीका लेख्नुभएको छ। अर्थात् त्यसको त्यो जुन तेरमा छोगिर लिङपाले निकाल्नु भएको थियो छोटो, त्यसलाई चाहिँ अब जब स्पष्ट पारेर चाहिँ जाङलुङ कोन्टुल लोडो थाईले राख्नुभएको छ, जसमा चाहिँ तपाईँले हेर्नुभयो भने सुरुको उपदेश त्यतिखेर अन्तिमको उपदेशसम्म छ। त्यसको मतलब पद्मसम्भव चाहिँ 9वटै यानहरूको गुरु हो। उहाँ चाहिँ अब श्रावक यानको पनि गुरु हो, प्रत्येक बुद्ध यानको पनि गुरु हो, बोधिसत्व यानको पनि गुरु हो, चर्यातन्त्रको पनि हो, क्रियातन्त्रको पनि हो, योगतन्त्रको पनि हो, महायोगको पनि हो, अनुयोगको पनि हो, अतियोगको पनि हो। त्यस हुनाले तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो पद्मसम्भवका उपदेशहरू चाहिँ यो भगवान् बुद्धका उपदेशहरूलाई उहाँले 9 क्याटेगोरीमा राख्नुभयो। त्यो हुनाले अब क्रम चाहिँ रिम्गी ग्युपा क्रमैसँग जाने एउटा परम्परा छ, जसमा चाहिँ अब सुरुवात श्रावक गर्ने, त्यसपछि प्रत्येक बुद्धका अभ्यासहरू गर्ने, त्यसपछि बोधिसत्वका अभ्यास गर्ने, अनि क्रिया चर्या योग त्यो सकेर मात्रै अब यो महायोगमा जाने, अनि महायोगबाट मात्रै अनुयोगमा जाने, अनुयोगबाट मात्रै अनि अन्तिममा चाहिँ अतियोगमा जाने। एउटा 9वटा सिँढी क्रमैसँग चढेर जाने पनि एउटा पद्धति छ भने कोही चाहिँ अब चिकचारवा भने चाहिँ एकदमै छिटो हुने चाँडै बुझ्ने व्यक्तिहरूको समूहलाई चाहिँ उहाँले अब कहाँबाट फिट हुन्छ मान्छेलाई, अब कसैलाई अनुत्तर योगतन्त्र फिट हुन्छ भने त्यसमै सिधै लाने, त्यसभित्र पनि महायोगभित्र पनि 8वटा मध्ये कुन, अनि त्यो चाहिँ हामीले अभिषेक लिने बेलामा, वाङ लिने बेलामा हाम्रो हातमा जुन दतिबन्ध राखिएको हुन्छ त्यो चाहिँ यसरी झार्दाखेरि कुन ठाउँमा झर्छ, कसरी सिद्धि हुन्छ, त्यो सबै कुराहरू चाहिँ त्यसले निर्धारण गर्छ। त्यो हुनाले हामीले अब पहिला जन्ममा गरेका अभ्यासहरूको आधारबाट यो जन्ममा पनि विभिन्न हाम्रोसँग सम्बन्धित देवताहरू देवीहरू हुनुहुन्छ, उहाँहरूलाई अब कसरी चिन्ने भन्ने क्रमका धेरै तरिकाहरू छन्। र गुरु पद्मसम्भवको मार्गमा चाहिँ गुरुको अधिष्ठान अर्थात् गुरुको ब्लेसिङ नभइकन चाहिँ चेला अर्थात् चेलीले यो पूर्ण रूपमा चित्तको स्वरूप बोध गर्न सक्दैन। त्यसको हुनाले अब यो उहाँहरूले चाहिँ एउटा गुरुयोगमा पुग्नको लागि चाहिँ एउटा क्रम राख्नुभएको छ, जसलाई गुरुयोगभन्दा पहिला चाहिँ सुरुमा हामीले आफ्नो मानव जुनी बहुमूल्य छ, यो 8वटा फुर्सद र 10वटा चाहिँ सम्पत्तिहरूले युक्त भएको 18वटा क्षण र सम्पद अर्थात् सुविधाहरू भएको शरीर पाइएको छ। यो शरीर अनित्य छ, कुनै पनि बेला यो नाश हुन सक्छ। र तेस्रो चाहिँ अब यो शरीर र मन छुट्टिँदाखेरि मनमा अघिल्लो जन्मका कर्महरूको छाप पनि सँगै जान्छ र त्यो छापको विपाक अर्थात् त्यसको परिपाक हुँदाखेरि जुन फलहरू भोग्नुपर्ने हुन्छ त्यो चाहिँ मान्छेले विभिन्न क्षेत्रमा जन्मिएर चाहिँ उसले देव भएर अर्थात् असुर भएर अर्थात् चाहिँ यो पशु भएर र सबभन्दा महत्त्वपूर्ण चाहिँ यो नरक प्रेत विभिन्न खालका फेजमा चाहिँ मान्छेको जीवन पुग्न सक्छ। त्यसको लागि त्यो चाहिँ एउटा यो जन्ममा गरेका कर्मका फलहरू अर्को जन्ममा पनि भोग्न सकिन्छन्। र जहाँ जन्मे पनि दुःख छ, देवता हुँदा पनि दुःख छ, पशु हुँदा पनि दुःख छ, मनुष्य हुँदा पनि दुःख छ, असुर हुँदा पनि दुःख छ, नरक र प्रेत त यसै पनि दुःखै हुन्। त्यो हुनाले यी सबै दुःखका भण्डारहरूमा पुर्याउने जुन तत्त्व चाहिँ हामीले नै गरेका काय वाक चित्त, जीवले बोलीले मनले गरेका कर्महरूको रिजल्ट नै अर्को जन्ममा प्रकट हुने हो। र त्यसरी प्रकट भएको जन्म चाहिँ 6 प्रकारको हुन्छ, जसलाई खटगति प्राणी भनिन्छ। भनेपछि यति आइडिया भएको मान्छे चाहिँ अब पद्मसम्भव गुरु अनुसार अब कसरी अगाडि बढ्ने त भन्दाखेरि अब बुद्धको बाटोमा हिँड्नको लागि चाहिँ 3 रत्नको शरणमा जानुपर्छ। जस्तै रत्न भनेको अमूल्य, के के अमूल्य छन् त भन्दाखेरि चाहिँ यो बुद्ध एकदम अमूल्य हुनुहुन्छ, रत्नको रूपमा हुनुहुन्छ। किनभने बुद्धहरू यो लगभग अब शाक्यमुनि बुद्ध आफैले भन्नुभएको छ कि मेरो परिनिर्वाण भएको 5000 वर्षपछि अर्को बुद्ध मैत्रेय हुनेछ। भन्नु मतलब यो 5000 वर्षको बिचमा त अहिले हामीले जति नै प्रयत्न गरे पनि सिधा शाक्यमुनि बुद्ध जस्तो मैत्रेय जस्तो बुद्ध त हामी देख्न सक्दैनौँ। त्यसको हुनाले बुद्धको यो शरणमा जानु अत्यन्त महत्त्वपूर्ण छ। र बुद्धले पढाएको उहाँको उपदेश जसलाई चाहिँ धर्म भनिन्छ, बुद्धको बोली, त्यसलाई सङ्कलन गरेर त्रिपिटकमा राखिएको छ, त्यसको शरणमा जानुपर्छ। त्यो दोस्रो यो रत्न भयो। र अनि सङ्घ, त्यो अनुसारको अभ्यास गर्ने साधक साधिकाहरूको समूहमा जानुको मतलब त्रिरत्नको शरणमा गएपछि मात्रै व्यक्तिले पूर्ण रूपमा बुद्धत्वको बोध गर्नलाई प्रवेश गर्छ। अनि त्यसपछि बोधिचित्त भन्नाले बुद्धको जस्तै चित्त हुनु पर्यो हाम्रो पनि। भन्नाले मतलब सम्पूर्ण प्राणीको हितको लागि म यो बुद्धत्व प्राप्त गर्नको लागि अभ्यासहरू गर्छु भनेर जाने जुन क्रम छ, त्यो क्रममा चाहिँ त्यस्तो चित्त चाहिँ मनमा पैदा गर्नुलाई चाहिँ बोधिचित्त भनिन्छ। त्यो पनि एउटा प्रणिधि बोधिचित्त, म यस्तो भविष्यमा बोधिसत्व बनेर प्राणीहरूको हित गरेर चाहिँ म बुद्ध बन्नेछु भनेर सङ्कल्प गर्ने एउटा लेभलको बोधिसत्व हुन्छ। र त्यसलाई व्यवहारमै उतार्ने, दान दिने, शील पालन गर्ने, क्षान्ति अर्थात् सहनशील बन्ने, वीर्य अर्थात् उत्साही हुने, ध्यान अर्थात् एकाग्र हुने र अन्तिमको चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रज्ञाको विकास गर्ने। अब यी चिजहरूमा एकदमै फोकस भएर जाने पद्धतिहरूको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, बोधिचित्त उत्पाद गर्नु पर्यो र त्यसलाई पहिला प्रणिधान गर्नु पर्यो र त्यसपछि त्यसलाई व्यवहारमा उतार्नु पर्यो, जसलाई प्रस्थान बोधिचित्त भनिन्छ। र यस्तो प्रस्थान बोधिचित्त पैदा गर्दाखेरि धेरै समय लाग्न सक्छ। जस्तै पाली स्रोतहरूमा 4 असङ्ख्य कल्प भनिएको छ भने यो संस्कृतका स्रोतहरूमा 3 असङ्ख्य कल्प भन्ने उल्लेख गरिएको छ। 3 भनौँ या 4 लामो कल्प अवधिसम्म चाहिँ मान्छेले पुण्य सम्भार र ज्ञान सम्भार गरेर अन्तिममा बुद्ध बन्ने हो। जस्तै शाक्यमुनि बुद्धको पनि तपाईँहरूले हेर्नुभयो भने सुरुमा दीपङ्कर बुद्धको अगाडि एउटा सुमेध नाम गरेको एउटा ब्राह्मण चाहिँ गएर अनुरोध गरेको, मलाई पनि तपाईँ जस्तो बुद्ध बन्ने उपदेश दिनुहोस् भनेको, तर उपदेश अभ्यास गर्दा उहाँको मृत्यु भएको। त्यसपछि उहाँ कहिले शिवी राजा भएर जन्मेको, कहिले देवलोकमा जन्मेको, कहिले नमो बुद्धमा चाहिँ यो महासत्वको रूपमा जन्मेको, यस्तो विभिन्न किसिमले जन्मिँदै गएर अन्तिममा सिद्धार्थको रूपमा लुम्बिनीमा जन्मिएपछि बल्ल बुद्ध भएको भने जस्तै अब हरेक व्यक्तिले पनि यस्तो बोधिचित्त उत्पाद गरेर चाहिँ बुद्ध बन्न सक्छ। अनि त्यसको लागि चाहिँ अब हाम्रो गरेका अकुशल कर्महरूलाई काट्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा उत्तम तरिका चाहिँ यो वज्रसत्वको 100 अक्षरको जप गर्ने, ध्यान गर्ने, हैन, यज्ञ अर्थात् यो सदाक्षरी मन्त्रको भावना विधि चाहिँ गरिसकेपछि अब त्यसले हाम्रो शरीरमा भएका जम्मा भएका अकुशल कर्महरूको छाप मेटिन्छन्। अनि कुशल कर्महरूको छाप बढाउनको लागि चाहिँ हामीले मण्डल अभ्यास गर्नुपर्छ, जसमा चाहिँ यो विशेष गरिकन यो रत्नमण्डल चढाउने काठमाडौँका नेवारहरूले पनि हामी चढाएको देख्छौँ, हिमालका लामाहरूले पनि त्यो हातमा यसरी बोकेर 37 थुप्रा राख्दै, हातले यसरी सोहोर्दै, फेरि 7 थुप्रा राख्दै अनि गन्दै गरेको 1 लाख पुर्याउने अभ्यास हुन्छ। त्यसलाई पुण्य कमाउनको लागि सबभन्दा उत्तम अभ्यास मानिन्छ, जसलाई बुद्ध धर्मको भाषामा मण्डल अर्पण भनिन्छ। अनि त्यति गरेको व्यक्ति बल्ल गुरु योग गर्ने योग्य हुन्छ। अनि गुरु चाहिँ अब यो परम्परामा चाहिँ, यो पद्मसम्भवको परम्परामा चाहिँ पद्मसम्भवलाई नै मूल गुरु मानिन्छ र पद्मसम्भवको स्वरूपमा अहिलेको हाम्रो लिभिङ गुरुलाई पद्मसम्भवको स्वरूपमा भावना गरेर एउटा साधना गर्ने विधि हुन्छ, जसमा तपाईँले कोन्चे चिदु भन्ने नाम सुन्नुभएको छ। कोन्छोक भनेको रत्न, ची भनेको जनरल सबै, र दुई भनेको सङ्ग्रह भएको, भन्नाले सम्पूर्ण त्रिरत्नहरू एकट्ठा भएको स्वरूप चाहिँ यो कोन्सो चिदु हो, जुन चाहिँ ज्याछन निङपो भन्ने तेर्तोन अर्थात् निधि प्रकाशकले यो पूर्वी तिब्बतमा निकाल्नु भएको थियो। अब यो कोन्सो चिदु नै मा चाहिँ तिनटै साङ्गे कोन्छोक जसलाई बुद्धरत्न भनिन्छ, छ्यो कोन्छोक जसलाई धर्मरत्न भनिन्छ र गेन्दुन कोन्छोक जसलाई चाहिँ हामी यो सङ्घरत्न भन्छौँ। यी सबै एउटै ठाउँमा समेटिएको अभ्यास गर्नुपर्छ। अनि त्यसपछि बल्ल त्यसमा इस्टाब्लिस भइसकेपछि अनि त्यसपछि मात्रै अब हामीले चाहिँ अर्को दोस्रो स्टेपमा जानुपर्छ, अनि मात्रै हामी तेस्रो स्टेपमा जानुपर्छ। यसरी यो पद्मसम्भवको ध्यान विधि भनेको चाहिँ क्रमिक रूपमा जाने, मान्छेको क्षमता अनुसार जाने अनुसार कोही एकदमै अब बेसिक लेभलको छ भने ऊ श्रावक ज्ञानबाट सुरु गर्ने र अलिक एडभान्स छ भने महायोगबाट सुरु गर्ने। कसैलाई चाहिँ हाम्रो महायोगमा स्थिर भएको व्यक्ति चाहिँ सिधै हाम्रो शरीरको नाडी चक्रहरूमा केन्द्रित भएर गरिने चण्डाली, मायादेह, प्रभास्वर, होइन, अन्तराभव जस्ता खालका अभ्यासहरू गर्ने पद्धतिहरू पनि अब बुद्ध धर्ममा तपाईँहरूले सुनिराख्नु भएको छ। ती सबै अभ्यास भनेको चाहिँ यो प्राय अनुयोग अभ्यासभित्र पर्ने कुराहरू हुन् र अतियोग भनेको चाहिँ यो विशेष गरिकन चित्त कस्तो छ भन्ने कुरा बुझ्नको लागि ल्याउने भयो। र यी चिजहरू दुईटै परम्परामा छन्। एउटा गुरु पद्मसम्भवले 8औं शताब्दीमा जुन पहिलोपल्ट उहाँले सिकाएको मितिदेखिका रेकर्डहरू सबै छन् र कुन मितिमा उहाँले कुन पढाउनु भयो र कुन राजाले सुन्नुभयो अर्थात् कुन व्यक्तिले सुन्नुभयो र त्यसलाई पछि कसरी उहाँहरूले फेरि तेर्माबाट निकाल्नुभयो र त्यो तेर्माबाट निकालिसकेपछि त्यहाँबाट त्यो निकाल्ने तेर्तोन अर्थात् निधि प्रकाशकदेखि आजसम्मको अटुट परम्परा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले पद्मसम्भवले उपदेशहरूलाई एउटा परम्परागत रूपमा 8औं शताब्दीदेखि अहिलेसम्म आउने कामा मोडेलमा पनि राख्नुभएको छ भने तेर्मा मोडेलमा पनि छन्। तर उपदेश एउटै हुन्। यो 9 यानभित्रका उपदेशहरू यो सबै यसमा समेटिन्छन्। यसरी ती 9 यानका उपदेशहरू गर्न अभ्यास गर्ने क्रममा चाहिँ महायोगका अभ्यासहरू गर्ने बेलामा चाहिँ उहाँले चाहिँ अनि विभिन्न मसानहरू, जस्तै हामीले लुन्डुप चेकपाई दुठोको कुरा गरेका थियौँ, यो अनावको कुट श्मशान जो बौद्ध क्षेत्रमा छ, त्यो क्षेत्रको अर्थात् त्यो मसानदेखि लिएर विभिन्न प्रकारका ठाउँहरूको बारेमा चाहिँ अब व्यापक रूपमा चाहिँ हामीले अहिले चर्चा गर्छौँ। र यो आजसम्म तपाईँहरूले सुनेको चाहिँ त्यो ठाउँमा गएर कुन ध्यान गर्ने, जस्तै फर्पिङमा गएर यो याङदाक हेरुका र दोर्जे फुर्बा अर्थात् विशुद्ध हेरुका र यो वज्रकिलाको ध्यान गर्ने। अब त्यस्तै उता त्योभन्दा पूर्वको चाहिँ सबभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ अब यो मारुतिकामा हो भने अमितायुष अर्थात् यो लङ लाइफको बुद्धको चाहिँ साधना गर्ने। अब यसरी हरेक ठाउँमा उहाँले कुन ध्यान गर्नु त्यो ठाउँमा गएर त्यही प्रकारको ध्यान गऱ्यो भने चाहिँ सजिलै सिद्धि हुन्छ भन्ने मान्यता भएको नाताले ती साधकहरूलाई, साधिकाहरूलाई त्यो ठाउँमा पुर्याउनलाई अनि मैले चाहिँ अब हलेसीमा चाहिँ अमितायुषको ध्यान गर्छु भन्ने मान्छेलाई तपाईँहरूले हलेसी भनेको पूर्वको खोटाङ जिल्लामा पर्ने हलेसी तुवाचुङ नगरपालिकाभित्र छ है भन्ने खालको सङ्केत मात्रै हामीले गरिदिएको हो र त्यसको स्टोरीहरू हामीले खोलाइदियौँ। त्यस्तै गरिकन अब कुन अभ्यास गर्न उसले म वज्रकिलाको अभ्यास गर्छु, मैले पहिला वाङ लिइसकेको व्यक्ति हो, बिचमा काममा लागेर मात्रै म भ्याइनँ, अब मलाई ल फर्पिङमा ध्यानमा पुर्याइदे भन्यो भने अब हामीले फर्पिङमा चाहिँ यो ध्यान पद्धति अनुसार यसरी गर्नु ठाउँ यो हो भनेर हामी देखाउने हो। अब उहाँहरूले दीक्षा लिएको लिइसकेको हुन्छ, नभए पनि दीक्षा लिनुहुन्छ, अर्थात् अभिषेक लिएर अभिषेक अनुसारको अभ्यास गर्नेको लागि ठाउँहरू देखाउने क्रममा चाहिँ नेपालका प्रमुख ठाउँहरूको चाहिँ मैले चर्चा गरेको हुँ। तर त्यसबाट के बुझ्नु पर्यो भने गुरु पद्मसम्भवलाई त्यो ठाउँमा गएर प्रार्थना गर्नाले हाम्रो विघ्न बाधा शान्त हुन्छन् मात्रैमा सीमित राख्नु भएन कि पद्मसम्भवले कुन कुन ध्यान कहाँ कहाँ गर्नुभयो त्यो ठाउँमा गएर म पनि त्यस्तै खालको ध्यान गरेर म पनि पद्मसम्भवकै अवस्थामा पुग्न सकौँ, विद्याधरको अवस्थामा पुग्न सकौँ भन्ने सङ्कल्प चाहिँ हामीले लिनुपर्छ। यसरी पद्मसम्भवको उपदेशहरूको चर्चा त हामी गरौँला। डाकिनी टिचिङ्स भनेर अहिले डाकिनीहरूलाई विशेष गरिकन यसो छोकियालाई सोधेर पद्मसम्भवले दिएका उत्तरहरूको सङ्ग्रह पनि अहिले बजारमा धेरै तपाईँहरूले पढ्न पाउनुहुन्छ। र त्यस्तै गरिकन उहाँले लेखिदिएका जुन तेर्मामा अरू गुरुहरूले त्यसको व्याख्या गर्ने क्रममा लामरिङ येशे निङपो जस्ता थुप्रै किताबहरू पनि अब अहिले आएका छन्। तर ती सबैलाई चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि बुद्ध धर्मभित्रको तन्त्र सूत्र पद्धति जस्तै तपाईँहरूले विपश्यना गर्नुहुन्छ, अर्थात् श्रावकयानका अभ्यासहरू अन्य अभ्यासहरू गर्नुहुन्छ, प्रत्येक बुद्धयानका अन्य अभ्यासहरू गर्नुहुन्छ र यो बोधिसत्वयानका अभ्यासहरू गर्नुहुन्छ भने चाहिँ वाङ चाहिएन। तर यो अहिले पाएको यो उपदेश गर्नको लागि चाहिँ तपाईँ त्यति मात्रै पर्याप्त हुँदैन, त्यसको लागि फेरि दीक्षा अर्थात् अभिषेक लिएको हुनुपऱ्यो। अनि अभिषेक अनुसार लिएर त्यसलाई पढ्ने अधिकार दिने लुङ अर्थात् आगम प्रदान भएको हुनुपऱ्यो र त्यसलाई how to do, कसरी गर्ने त यो अभ्यास भनेर एउटा निर्देशिका हुन्छ, त्यसलाई ठी भन्छ। त्यस कारण भनाइ चाहिँ अब यो मिन्जेकी वाङ शरीर र मनलाई परिपाक गराउनको लागि अभिषेक र डोल्जेकी ठी मुक्त गराउने मेन चिज चाहिँ उपदेश अर्थात् ठी अर्थात् निर्देशन र ग्याप्तेनकी लुङ अडेस लाग्ने चाहिँ लुङ भनेर यो तिनवटा नभइकन चाहिँ वज्रयानको अभ्यास सम्भव हुँदैन। त्यो हुनाले अहिले हामीले चर्चा गरेको चाहिँ वज्रयान बुद्ध धर्मभित्रको कोर सब्जेक्टको विषयमा चर्चा गर्ने क्रममा मैले अब यो भोट भाषामा लेखेका किताबहरूलाई सिधै अनुवाद गरेर तपाईँहरूलाई मैले प्रस्तुत गरेँ र यसबाट तपाईँहरूले आवश्यक लाभ लिनुहोला र भविष्यका दिनहरूमा ती ठाउँहरूका सम्बन्धित ठाउँै देखाएर भिडियोहरू पनि बनाउने हामी प्रयास गर्नेछौँ। र यो गुरु पद्मसम्भवको जीवनी र उहाँका नेपालका ठाउँहरूको बारेमा मैले जुन पढेको छु, जुन गुरुहरूबाट सुनेको छु, त्यो शास्त्र अनुसार मैले वाचन गर्दा केही टुटफुट भएको भए, कहीँ टङ स्लिप भएको भए चाहिँ तपाईँहरू लगायत गुरुदेव डाकिनी सबैले क्षमा गर्नुहोला। र आगामी दिनहरूमा पनि यस्तै रोचक र जीवनोपयोगी उपदेशहरू हामी यहाँ तपाईँहरूलाई दिन्छौँ। तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला कस्ता खालको उपदेशहरूमा तपाईँहरू रुचि अनुसार छ, त्यही अनुसार चाहिँ अब नेपाल समाज मिडियाले तपाईँहरूलाई चाहिँ त्यस्ता सामग्रीहरू विभिन्न गुरुहरूबाट उपलब्ध गराउनेछ भन्दै आजको यो प्रवचनलाई यहीँ अन्त गर्दछु। यो चाहिँ अब अन्तिम श्रृङ्खला हो यो सिरिजको, र योभन्दा पछि अन्य खालका श्रृङ्खलाहरू नै आउँछन्। र यसो भन्दै यसबाट प्राप्त गरेको सम्पूर्ण पुण्य सम्पूर्ण प्राणीको हितको लागि प्रयोग होस् भन्ने पुण्य प्रणमन गरौँ। यतत् साधन पुण्येन सर्वेषां प्राप्नु बन्धु ज्ञान कुशलम कर्म वैरिणाम जन्म मृत्यु जराव्याधि सर्ववर्त पुरुतात् मोचयाम सर्वसत्तान दुर्गमात् भवसागरात्। भन्नाले यो संसारको दुःख सागरमा फँसेका सम्पूर्ण व्यक्तिहरू को चाहिँ व्यक्तिहरूको हितको लागि यो पुण्य परिणामना गर्दछु। भवतु सर्वमङ्गलम।